एउटा घरको मूल खम्बा पनि भाँचियो हाम्रो। स्टुडेन्टहरूले पनि यो भिडियोहरू हेर्नुहुँदैछ भने हजुरहरूले पनि इभन एक दिनको खाजा खाने पैसा पनि हामीलाई सहयोग गरिदिनु भयो भने धेरै।
दर्शकबिन, फेरि पनि हामी आएको छौँ हेमकुमार राई, जहाँ चाहिँ उहाँ शिक्षक पनि हुनुहुन्थ्यो र विशेष गरी उहाँको दुइटै मृगौला फेल, साथसाथै उहाँको बुबाको घाँटीमा क्यान्सर लगायत विभिन्न किसिमको रोगले थलिएर बस्नुभएको हेमकुमार राई। र त्यति मात्रै होइन, बोनमेरो क्यान्सरले अटोमेटिक उहाँको हड्डी भाँचिएको थियो। लामो कहानी थियो अघिल्लो भिडियोमा। र हामीले फेरि पनि उहाँलाई हामीलाई सहयोग पठाउनु हुने तेह्रथुमको आठराईबाट ललिता पहिम लिम्बूको जन्मदिन परेको अवसरमा रु 10,000 सहयोग गर्नुभएको छ। ललिता पहिम लिम्बूज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। तपाईँले उहाँ पीडितहरूलाई रु 10,000 सहयोग गर्नुभएकोमा तपाईँको सहयोग पक्कै पनि पीडितले पाउँदैछ। र त्यस्तै गरी सिन्धुपाल्चोकबाट टेकनाथ पौडेल र काठमाडौँबाट गङ्गा तिमिल्सिनाज्यूले 5,000 सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ। र पशुपति माया तामाङ धरान 20 विष्णु पादुकाबाट रु 2,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी ज्ञानु ठटाल भनेको छ। ठटाल तपाईँले चिन्नुहुन्छ अरे?
चिन्छु।
चिन्नुहुन्छ? कहाँ बस्नुहुन्छ उहाँ?
ज्ञानु ठटाल भनेको त यहीँ चतराकै हो।
उहाँले तपाईँलाई 11,000 सहयोग गर्नुभएको छ।
धन्यवाद।
ज्ञानु ठटालजीले 11,000 सहयोग गर्नुभएको छ। म चिन्छु दाइलाई, नाम नभन्दा नि हुन्छ, त्यहीँको हो म भन्नुहुन्थ्यो, तर भन्नु न भन्दाखेरि नाम मात्र ज्ञानु ठटाल भनेर लेखेको छ।
हजुर, चिन्छु म।
हङकङमा हुँदो रहेछ उहाँ त।
हजुर हजुर।
तपाईँलाई थाहा छ हङकङमा छ भनेर? थाहा छ है?
थाहा छ।
अनि अब तपाईँले विशेष गरी चाहिँ यहाँ तपाईँको ललिता पहिम लिम्बूको जन्मदिनको अवसरमा तपाईँलाई 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई अरूले आफ्नो जन्मदिन केक काटेर अरूलाई पार्टी खुवाएर मनाउनुहुन्छ।
हजुर,
अब उहाँले हामी जस्तो पीडितलाई सहयोग गरेर जन्मदिन मनाउनु भयो। अब यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। जन्मदिनको शुभकामना, यति नै।
हवस्, यहाँ धेरैजनाले सहयोग गर्नुभएको छ, 2,000, 5,000 लगायत 11,000। ज्ञानु ठट्टाले चाहिँ 11,000 गर्नुभएको छ तपाईँलाई होइन?
हजुर।
उहाँहरूलाई सम्पूर्णलाई के भन्नुहुन्छ सहयोगी मन?
सबै सहयोगी मनलाई धन्यवाद छ। अब देश विदेशमा दुःख गरेर आफूले कमाएको पसिनाबाट चाहिँ हामीले सहयोग गर्नुभएको छ। उहाँहरूले गर्नुभएको सहयोग हामी भात मात्रै खाएर खर्च गर्ने छैन, होइन। हाम्रो जे उद्देश्यको लागि उहाँले सहयोग गर्नुभएको छ हाम्रो उपचारको लागि, हामी हाम्रो उपचारमै खर्च गर्नेछौँ।
हजुर हजुर
अब उपचार लाग्छ लाग्दैन त्यो त सम्भव छैन, थाहा छैन, होइन।
हजुर
तर पनि उपचारमै खर्च गर्छौँ। तपाईँहरूले गर्नुभएको सहयोग खेर जाने छैन। भात त हामीले जसोतसो खाएकै छ, तर तपाईँहरूले सहयोग उपचारको लागि भनेर गर्नुभएको त हामी उपचारमै खर्च गर्छौँ।
हजुर। दर्शकवृन्द, सधैँ भन्ने गर्छौँ, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। त्यसैले तपाईँहरूले थोरै थोरै सहयोग गर्नु भएको र सहयोग गर्दै हुनुहुन्छ, अझै पनि सहयोग गर्दै हुनुहुन्छ भने उहाँहरूलाई धेरै राम्रो हुनेछ, किनकि त्यो सहयोगले गर्दाखेरि उहाँको उपचारमा पनि केही राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँको थोरै थोरै सहयोगले तपाईँको यी जो दुईटा मृगौला फेल हुनुहुन्छ हाम्रो हेमकुमार राई, उहाँको रहर थिएन, जहाँ चाहिँ एउटा भनौँ यो प्राकृतिक अथवा केले चाहिँ हो होइन, यस्तो चाहिँ उहाँले पार्यो होइन। त्यो त अब सबैलाई यस्तै हुन्छ, जहाँ चाहिँ कुनै रोगले पक्र्यो भने धेरै गाह्रो साह्रो त भइ नै हाल्छ। त्यस कारणले उहाँको श्रीमती हुनुहुन्छ र 23 वर्षको श्रीमती हुनुहुन्छ हाम्रो हेमकुमारजी। तपाईँ कति वर्षको?
म 45।
45 वर्षको हुनुहुन्छ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, सरिता राई।
सरिता राई।
हजुर।
अब तपाईँको श्रीमान स्याहार्दै बस्नु हुँदो रहेछ होइन, नुहाउनु हुँदछ, धेरै सेवा गर्नुभएको छ।
हजुर। हजुर।
अब माया चाहिँ हामीले त्यहाँ देख्यौँ तपाईँहरूको, जहाँ चाहिँ श्रीमतीले चाहिँ श्रीमानलाई चाहिँ केमा माया गरेको हुन्छ भने आफ्नो रूप रङ र राम्रो तागा तिलो पैसामा माया गरेको देख्छौँ हामीले।
हजुर, त्यस्तो होइन हामी चाहिँ।
तर तपाईँले त यति धेरै थलिनुभएका एउटा ज्ञानी पनि हुनुहुन्छ, शिक्षक पनि हो, धेरै अब्बल मान्छे होइन, बौद्धिक मान्छे, र यस्तो थलिनु भयो अचानकले होइन।
हजुर। हजुर।
कति वर्ष भयो?
अब 71 सालदेखि बिरामी हुनुभएको अरे, अनि मलाई थाहा थिएन, अनि बिहे गरियो, त्यसपछि अब यस्तै भयो, के गर्नु।
कति वर्षमा बिहे गर्नुभयो?
म
कति सालमा?
कति सालमा बिहे गरेको त्यो चाहिँ थाहा भएन, बिर्सिहालेँ। म 19 वर्षको हुँदा आएको।
तपाईँ 19 वर्ष हुँदाखेरि आउनुभएको।
हजुर।
के तपाईँले थाहा भई भई आउनुभएको हो नि त होइन?
अब गाउँघरमा अलिअलि त सुनेको बिरामी छ भनेर, तर यस्तो रोग छ भनेर थाहा थिएन मलाई। अनि फोनमा बोलेरै बिहे गरेको।
ए, उहाँको श्रीमती पनि अचानकले एपेन्डिक्स कि के जाति के एपेन्डिक्स कि के भन्नुभयो, एपेन्डिक्सले उहाँको ज्यान गयो।
एपेन्डिसाइट।
ज्यान जाँदाखेरि उहाँ चाहिँ बेहोस हुँदाखेरि पानी 4-5 दिन नखाँदाखेरि, भात पनि नखाँदाखेरिको बिमारी यो खालको भयो भन्ने खालको उहाँको कहानी छ अघिल्लो भिडियोमा। उहाँको श्रीमती त्यस्तो भयो भन्ने थाहा थियो तपाईँलाई?
अब त्यति बेला उहाँको श्रीमती खस्दाखेरि म त सानै थिएँ, खासै थाहा पनि छैन, उहाँको श्रीमतीलाई त खासै चिन्दिनँ म।
ए, सानो हुनुहुन्थ्यो।
हजुर।
ए, जस तपाईँले माया गर्छु भनेर आउनुभयो, बच्चा नै जन्मेछ, छोरा नै।
हजुर।
अब माया भनेको अघि नै मैले भने एउटा श्रीमान र श्रीमती भनेको यो नङ र मासु, बुझ्नुभयो नि।
हजुर, अब त्यस्तै भन्नु पर्यो अब।
यो नङले काट्दाखेरि मासु दुख्छ, मासुले काट्दाखेरि नङको दुख्छ, यसको नि त फेद हुन्छ नि त होइन।
हजुर।
त्यसरी माया गरेको मैले तपाईँले देखेँ, त्यहाँनिर नुहाइदिनु भयो, खाना पकाइदिनुहुन्छ होला होइन।
हजुर।
ससुरा कहाँ जानुभयो?
ससुरा के एकछिन घरमा बस्नुहुन्न, खालि डुलेको डुलेकै गर्नुहुन्छ। अघि बिहान भात खाएर निस्किनु भएको, आउनु भएको छैन।
आउनु भएको छैन?
हजुर।
ए, ठिकै छ, जिन्दगी जे नि चलेकै छ।
हजुर।
तपाईँले अब बच्चा चाहिँ कहाँ जानुभयो?
ओ सुतिरहेछ भित्र।
कति वर्षको बच्चा? छोरा हो?
हजुर, 3.5 वर्षको।
3.5 वर्षको।
हजुर।
ए ल ठिकै छ, तपाईँको माया सदाबहार होस् होइन। तपाईँको श्रीमान दीर्घयोगी, ए दीर्घ के भन्छ त्यसलाई, दीर्घकालीन जस्तै एउटा रोग हो, तर पैसा भए निको पनि हुन्छ।
हजुर।
यसलाई ठुलो मृगौला फेल त अहिलेसम्म भइरहेको छ सबैको।
अब नेपालभरि बस्ने, अब विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ। अब यस्तै गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
हजुर,
मेरो श्रीमानलाई जसरी भए पनि बचाइदिनु, नानीसँग बिजोग हुन्छौँ हामी।
त्यही त नि होइन, भर्खरको उमेर छ तपाईँको, 23 वर्ष मात्रै बित्दैछ भर्खरै।
हजुर।
अब बच्चा सानो छ, 3 वर्षको बच्चा छ।
सानै छ, अहिलेसम्म स्कुल लाउनु पनि सकेको छुइनँ।
ए सायद
यस्तै अब समस्या, अब आर्थिक अभावले।
समस्या होइन। अब श्रीमानलाई स्याहार्नु कि खाना, अब के अरे काम गर्नु जानु नै सक्नुहुन्न, दुइटा दुइटा बिमारी छ घरमा,
अब काम गर्नु जानु पनि खोइ अब गाउँमा छ घर, अब कहाँ जानु, अब यस्तै स्याहार्दा स्याहार्दा खाना पकाउँदा दिन बित्छ।
त्यही छ नि। तपाईँलाई घरिघरि मनमा कस्तो लाग्छ? तपाईँलाई जस्तै सोच्दाखेरि, एकान्तमा सोच्दाखेरि, मन खेल्दाखेरि कस्तो लाग्छ? जिन्दगी के जस्तो लाग्छ?
जिन्दगी त अब यस्तै दुःखमै बित्ने रहेछ। अब न त मर्न सकिन्छ, न त मजाले सुख पाएर बस्न सकिन्छ। अब यस्तै दुःख रहेछ। नानीको माया लाग्छ बढी, अब नानीलाई स्कुल लाउनु पनि सकेको छुइनँ।
सानोमै बिहे गर्नुभयो होइन,
हजुर। यस्तै कर्म अब यस्तै भयो,
लेखेको छैटौँ दिनमा जे लेख्छ भावीले त्यो मात्रै हामीले चाहिँ भोग्नुपर्छ अरे भनेको त्यो सत्य हो।
सत्य हुँदो रहेछ। अब सुनेको थिएँ, अब उहिलेको बुढाबुढीले भन्थे, अब
जन्मेको छैटौँ दिनमा जे छ त्यही नै भोग्नुपर्छ हामीले, होइन र? हामी अजम्बरी फुल जस्तो फुलिराख्ने नै होइन, त्यो फुल पनि ओइली झर्छ कि कसो
त्यस्तै सर।
हो। त्यति सोचेर जब फुल फुल्छ त्यो फुल पनि ओइली झर्छ भने हामी पनि मानव जात हो, एकचोटि मर्नुपर्छ। र यतिमा हामीले चित्त बुझाउनुपर्छ। हाम्रोमा जे छ घरमा खोले भाँडो होइन, त्यो नै खाएर बस्नु नै सबैभन्दा खुसी।
हजुर।
हजुर।
जहाँ छौँ हामी त्यो खुसी हुनु सिक्नु पर्यो। खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छु म त, तर अब नानीको चिन्ता साह्रै लाग्छ। अब स्कुल लाउनु पाएको छुइनौँ अब आर्थिक अभावले गर्दा। अब अहिले अब म जाउँ भने कहाँ जाउँ, श्रीमान बिरामी, अब ससुरा पनि बिरामी, अब विदेश जाउँ भने पनि अहिले अब कसरी जानु छोडेर यस्तो बिरामीलाई होइन, त्यसैमा अब चिन्ता लाग्छ। अब श्रीमान पनि बिरामी, नानी पनि अब सानै छ, अलिक 6-7 वर्षको भए त म विदेश जान्थेँ भनेर सोध्छु।
अलिकति श्रीमान अलिकति निको भए पनि त विदेश जान सक्नुहुन्थ्यो नि।
हजुर, श्रीमान नै अलिक अब निको भए त म जान्थेँ भनेर सोध्छु। अब
तपाईँको श्रीमानको किडनी ट्रान्सप्लान्ट गर्दाखेरि त लगभग लगभग जान्छ होला 15-16 लाख माथि नै जान्छ होला।
जान्छ होला, त्योभन्दा बढी नै जान सक्छ। अब दबाईहरू अब लाउनु पर्यो होला। अब मलाई त खासै त्यस्तो बारेमा थाहा पनि छैन। अब कहिले नभोगेको मान्छे म त, व्यवहार पनि नगरेको मान्छे माइती घरमा। अब
अनि भर्खरै 19 वर्षको कन्या केटी हो नि त तपाईँ त।
होइन, पहिला म पनि बिहे गरेको सानै उमेरमा 14 वर्षमा त अरूले फकाएर अब दिदीको घर गएको बेलै अब धनकुटा, हाम्रो खास घर चाहिँ धनकुटै हो नि त।
ए
अनि बुवा आमाहरू यता बसेसरी आउनुभयो अनि सुनसरी जिल्लामा, अनि हामी चाहिँ यतै जन्मेको हो, कान्छा दाजुसँग हामी यतै जन्मेको, दिदीहरू दाजुहरू उतै जन्मिनु भएको अरे। अनि उता दिदी बिहे गर्नुभएको छ क्या, मेरो माइली दिदी। अनि उता जाँदाखेरि त्यो जात रक्सी आएर फकाएर गएको, त्यसपछि एक महिना पनि नबसेको म, अरूले फकाएर बिहे गरिदिएको।
ए रक्सी खान्थ्यो त्यो त्यतिकै फकायो?
त्यो चाहिँ थाहा भएन केटा चाहिँ, त अरूले चाहिँ फकाइदिएको, अरू जात रक्सी खाने मान्छेले फकाइदिएर बिहे गरेको। अनि एक महिना पनि नबसेको, नबोली नै छुटेको, बिहे गरेको नाम मात्रै भयो।
न मात्रै नबोली छुट्यो।
हजुर,
त्यो जस्तै एउटा के भन्छ नि, एउटा हामीमा त नि राई लिम्बूमा त तानातान पनि खेल्ने चलन थियो त नि। मैले पनि तर पनि धेरै ताने मैले त्यत्तिकै।
त्यो चाहिँ थाहा भएन मलाई। अब
त्यो त्यस्तो होइन, यो रीतिरिवाजै हो क्या हाम्रो फेरि।
हाम्रो राईको चाहिँ त्यस्तो हुँदैन, जबरजस्ती हुँदैन त्यस्तो।
ल ठिक छ, जे भए पनि कर्मको फल हो होइन।
हजुर।
अब यो चिम घर बाँसको टाटी घर छ होइन, यहाँ चाहिँ के हो, तपाईँको घर हो कि?
हजुर, होइन, यो भाडामा बसिरहेको छौँ हामी।
ए कति तिर्नुपर्छ भाडा?
1000, एक महिनाको 1000 तिर्नुपर्छ।
अरे चिम घरमा नि 1000 तिर्नु पर्ने?
अब त्यस्तै।
ए 1000 त तिर्नु पर्यो।
हजुर।
दर्शकबिन हेर्नुहोस्, यो टाटीको घर छ यहाँ, ए यहाँनिर बस्छ होइन। यो माथि अलिअलि छाना रहेछ। अनि यो घर पनि महिनाको 1000 रुपियाँ तिर्नु हुँदो रहेछ। बिचराहरू खानु छैन होइन, बहिनी सोझो छ, कहानी भनिहाल्नुभयो होइन, सत्य कुरो सत्य नै हुन्छ होइन। त्यो कारणले निकै दुःख लाग्यो। अब देश विदेशबाट मनकारीलाई तपाईँको श्रीमानलाई चाहिँ सहयोग गर्नुभयो भने अनि निको भयो भने विदेश जानुहुन्छ तपाईँ?
हजुर, त्यस्तै सोचिरहेको छु। अब सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु,
हात जोडेर भनौँ न त।
अब भन्न चाहन्छु होइन, अब मेरो श्रीमानलाई बचाइदिनु जसरी भए पनि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
हेमकुमार सर, तपाईँको नि कहानी लाग्दै कहाली लाग्दै तपाईँको पनि कथा व्यथा भएर विवाह गर्नुभएको छ होइन।
हजुर।
अब तपाईँको श्रीमती एपेन्डिक्स भएर 81 उहाँको चाहिँ स्वर्ग भइसकेपछि अब भर्खरकै के अरे 19 वर्षको श्रीमती ल्याउनु भएको छ होइन, 19 वर्षमै विवाह भयो भन्नुहुन्छ।
हजुर। हजुर हजुर।
अनि त्यसो गर्दाखेरि तपाईँहरूको चाहिँ लपरेरै बिहे गरेको नि है, त्यो भएर त स्याहार्दैछ नि तपाईँलाई, खुसी लाग्छ मलाई।
हो हो। हजुर, मलाई पनि खुसी नै लागिरहेछ, म खुसी नै छु। अब म 19 वर्षको थियो, म बुढो भइसकेको मान्छेलाई अब उसले स्वीकारेर आएको, आएर अहिले पनि म यो अवस्थामा पनि अब मेरो स्याहार सुसार गरेर बसेको छ। अब म श्रीमतीलाई भए पनि धेरै धन्यवाद नै दिन्छु यसमा।
यसमा किनभने कुनै श्रीमतीहरू त गर्दैनन् नि, माइती घर यतिखेर कहाँ उडिसक्थ्यो।
हजुर। गर्दैन, उस्तै भए छोडेर जान्थ्यो।
कति वर्ष भयो तपाईँको नानी? 3.5 वर्षको भएको छ।
हजुर,
बिहे गरेको कति वर्षमा जन्मेको कि?
हामीले बिहे गरेको अब 5 वर्ष हुन आँट्यो।
ए 5 वर्षसम्म तपाईँले चाहिँ स्याहार सुसार गरेर बसिरहेछ।
हजुर।
अब हेमकुमार राई तपाईँलाई शिक्षक भनेर पनि धेरैले चिन्दछ होइन, कोही शिक्षकहरू आयो कि त्यसरी सहयोग गर्नु तपाईँलाई?
खै अहिलेसम्म शिक्षक साथीहरू त आउनु भएको छैन,
हजुर
सहयोग लिएर आउनु भएको छैन।
आफन्तजनहरूले लिएर आउनुभयो कि?
आफन्तजनहरू सहयोग गर्न आउनु भएको छ। अब शिक्षक साथीहरू चाहिँ आउनु भएको छैन।
तपाईँले पढाएको विद्यार्थीहरूले कहीँ फोन गर्नुभयो?
मैले पढाएको स्टुडेन्टहरू अहिले इन्डियामा पनि हुनुहुँदो रहेछ। अनि इन्डियाबाट पनि अब हामी सहयोग गर्छौँ जे जति हुन्छ भनेर फोन गरिराख्नु भएको छ, खाता नम्बरहरू मागिराख्नु भएको छ, अनि आइराख्नु भएको छ, स्टुडेन्टहरू जोडिराख्नु भएको छ।
हजुर। हजुर। अब तपाईँको यो सबै सम्म डम्म तलदेखि माथिसम्म सुनिएको छ होइन, यो किडनी ट्रान्सप्लान्ट चाहिँ कहिले हुन्छ भन्ने सल्लाह छ त डाक्टरको?
अब किडनी ट्रान्सप्लान्ट गर्नको लागि चेकअप सुरु भएको 6 महिनामा हुन्छ। अब त्यसको लागि अब काठमाडौँ जानुपर्छ। अब यहाँ अवस्था जुट्ने बित्तिकै, आर्थिक अवस्था हुने बित्तिकै म डोनरलाई लिएर काठमाडौँ जान्छु। त्यसपछि अब काठमाडौँ टाइम कति लाग्छ त्यो त अब डक्टरले नै भन्छ।
त्यसो भने अहिले तपाईँ किमो होइन त्यो किडनीको डायलिसिस हुँदैछ।
डायलासिस, हजुर डायलासिस गरिरहेको छु। अब डायलासिस गर्न पनि गाह्रो छ। अब यो अहिले छातीमा हालेको यो क्यानुला चाहिँ 6 महिनाको लागि भनेर मैले 34,000 खर्च गरेर हालेको हो यो। अनि यो गएको शुक्रबार डायलासिसमा जाँदाखेरि चाहिँ अनि यो बिग्रिएको छ, यो फुटेको छ। अब यसबाट डायलासिस गर्न नमिल्ने भएर तत्कालको लागि यहाँ फ्युमरबाट नसा काटेर र एउटा हातबाट चाहिँ डायलासिस गरियो। अब भोलि पुनः चाहिँ अब यो फिस्टुला बनाउनको लागि हातमा अपरेसन गर्नको लागि फेरि जाँदैछु। यो हातमा अपरेसन गर्नुपर्छ। यहाँ हातमा अपरेसन गर्दाखेरि भोलिको खर्च भनेको औषधिसहित लगभग 25,000 हुन आउँछ। अनि त्यो चाहिँ 7 हप्ता
25,000 जस्तो आउँछ हो।
25,000 जस्तो खर्च हुन आउँछ।
त्यो खर्च ठिक्क भएछ यहाँ तपाईँलाई खर्च आएको छ।
हजुर। अनि यो 7 हप्ता कि कतिमा मात्रै चल्छ। अनि त्यो नचलुन्जेलसम्मको लागि फेरि शरीरको विभिन्न भागहरूबाट चाहिँ अब नसाहरू काटेर त्यसबाट डायलिसिस गर्नुपर्ने हुन्छ। अलिक कष्टपूर्ण हुन्छ।
अब भगवान्ले पनि माथिबाट हेर्छ अरे भन्छ, भगवान् छैन छ, भगवान् भनेको मान्छे नै हो होइन, जो सहयोग गर्नुहुन्छ उहाँहरू भगवान् हो, मान्छे नै हो भगवान् भनेको।
हजुर, उहाँहरू नै भगवान् हो। हजुर
अब तपाईँले मैले फोन गरिनँ 81 आएँ, तपाईँको भोलिको काम रहेछ पैसाको, ठिक्क कामको पैसा नै लिएर आएछु, भगवान् होइन त ठ्याक्कै।
हजुर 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 हजुर
अब भोलि नै जाने रहेछ, मलाई थाहा पनि थिएन, 81 तपाईँको आँगनमा आइपुगेँ म पैसा लिएर होइन।
हजुर हजुर
हो अब तपाईँ भोलि जाने हो, भगवान् यता आयो, भगवान् मान्छे नै हो नि, व्यक्ति नै हो नि।
हजुर। जसले सहयोग गर्नुभएको छ उहाँहरू नै भगवान् हो।
हजुर
अब तपाईँहरूले पनि अब मेरो आवाज अब देश विदेशमा पुऱ्याउनु भएको छ, तपाईँहरू पनि भगवान् हो।
हजुर हजुर।
अब भोलि मेरो खर्च त्यो 25,000 त आउँछ, अब औषधि चाहिन्छ, अनि अपरेसन खर्च अनि सबै गरेर चाहिन्छ। अनि भोलि यहाँ चाहिँ फिस्टुला काटेर फिस्टुला राख्नुपर्छ। अनि भोलि हस्पिटल
अब फेरि पनि तपाईँले सहयोग त तपाईँलाई त कति दिँदा पनि अपुग भइसकेको, अपुगै भइसकेको छ तपाईँको लागि होइन।
अपुगै हुन्छ।
न तपाईँको न के छ न के छ, न बेचेर गरौँला भनेछ, न बेचेर खाउँला भनेछ, खाने छैन भने अब यो भिडियो हेरेर सम्पूर्ण मनको धनी हुनुहुन्छ देश विदेश, हङकङ, युके लगायत मलेसिया, साउदी अरब, जहाँ कुवेत जस्तो कतार जहीँ पनि हुनुहुन्छ होइन, सम्पूर्ण विदेशमा हुनुहुने सम्पूर्ण नेपालीलाई तपाईँ सहयोग माग्दाखेरि कसो भन्नुहुन्छ?
अब हामी सहयोग त्यतिकै हामीले मागेको होइन, घरको अवस्था, आफ्नो अवस्था, अब त्यसमा पनि हामी आफ्नो अवस्था भन्दा पनि दुःख पाएर मात्रै हामी सहयोग मागेको होइन, दुःख गर्नु नसक्ने अवस्थामा पुगेर हामी सहयोग मागिरहेछौँ।
हजुर हजुर।
तपाईँहरूले देश विदेशमा धेरै दुःख गरिराख्नु भएको छ, पैसा कमाउन त्यति सजिलो छैन। तपाईँले धेरै दुःख गरेर कमाउनु भएको थोरै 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 रकम पनि सबैजनाले मिलेर काटेर हामीलाई सहयोग गर्नुभयो भने हामी बुवा छोराको हाम्रो उपचार भयो भने, हामी निको भयौँ भने
फेरि पनि अनि त्यो स्मरण गर्नुहुन्छ।
हामी आफै गरेर खान सक्ने बनाइदिनु भयो भने त्यो गुण चाहिँ तपाईँहरूलाई लाग्नेछ। अब देश विदेशबाट जसले सहयोग गर्नुहुन्छ, भरिसक्दो सहयोग गर्नुहुने महानुभावहरूले चाहिँ तपाईँहरूले आफ्नो फोटोसहित, आफ्नो ठेगानासहित अनि हामीलाई सहयोग गर्नुभयो भने त्यो कुराहरू चाहिँ मैले चाहिँ नोट गरेर पनि राख्ने गरेको छु।
हजुर हजुर।
त्यसैले हामीलाई भोलि स्वस्थ भएर गरी खान सक्ने बनाउनका लागि र बन्नका लागि तपाईँहरूको सहयोग आवश्यक छ। तपाईँहरूले सहयोग गरिदिनुहोस् प्लिज। हामी सधैँ मागेर खानुपर्छ भन्ने पक्षमा छैनौँ, हामी आफै गरेर खानुपर्छ भन्ने पक्षमा छौँ, तर अहिले गर्न सकिरहेका छैनौँ। हामी आफै काम गर्न सक्ने अवस्थामा पुर्याइदिनका लागि चाहिँ तपाईँहरूको सहयोग चाहिँ, हजुर, तपाईँहरूको सहयोग चाहिँ एकदमै नितान्त आवश्यक छ।
बिन्ती हात जोड्नुहुन्छ होला उनीहरू। हजुर
अब मेरो त अब दुईवटा किडनी फेल भएको छ।
हजुर
अब अवस्था भयो भने ट्रान्सप्लान्ट गर्ने बित्तिकै म काम गर्न सकिहाल्छु। आखिर मसँग डोनर पनि हुनुहुन्छ, त्यही भएर तपाईँहरूले सहयोग गर्नुहोस्।
हजुर। के किडनी डोनर हुनुहुन्छ?
मलाई चाहिँ आफै डोनर हुनुहुन्छ, डोनरहरू पनि हुनुहुन्छ है।
श्रीमतीले कि?
डोनर अब श्रीमती पनि हुनुहुन्छ, जेठी दिदी पनि हुनुहुन्छ, माइली बहिनी पनि हुनुहुन्छ, तिनजना हुन्छ।
हजुर
तिनजनामा जसको म्याच हुन्छ त्यही अब ट्रान्सप्लान्ट गर्ने हो। अब तपाईँहरूको सानो सानो सहयोगले डोनर पनि भएको अवस्थामा अब तिनजनामा एकजनाको त पक्कै पनि मिल्छ। ट्रान्सप्लान्ट गर्न सकियो भने, तपाईँहरूको सहयोगले भयो भने हामी आफै गरेर खान्छौँ। हामी फेरि फेरि माग्दैनौँ, हामीलाई माग्ने रहर छैन, आफै गरेर खाने रहर छ। त्यसैले यहाँहरूले सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला। बहिनीको अब श्रीमान र तपाईँको किडनी म्याच भयो होइन भने श्रीमानलाई किडनी दिनुहुन्छ, मृगौला दिनुहुन्छ?
मिल्यो भने त अब दिनु भनेको होइन, अब उहाँ पनि बिरामी होइन, अब मिल्यो भने चाहिँ, मिलेन भने त के गर्नु।
मिल्यो भने दिनुहुन्छ।
हजुर।
त्यो पनि रगत मिल्नुपर्छ के भन्छन्,
हजुर, अरे अब
के के मिल्नुपर्छ अरे अनि मात्रै मिल्छ अरे। जेस मिल्यो भने तपाईँको के अरे मनदेखि तपाईँको श्रीमानलाई किडनी दिने अथवा मृगौला दिने पक्षमा हो होइन?
हजुर। हजुर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जहाँ चाहिँ उहाँहरू अत्यधिक पीडित छन्। हुन त शिक्षामा अब्बल भए पनि उहाँ एउटा शिक्षा हो जो होइन, जस उहाँले धेरै बच्चाहरूलाई अथवा कति कक्षासम्मकोलाई पढाउनुहुन्थ्यो?
म 7 क्लाससम्म पढाउँथेँ।
7 क्लाससम्म पढाउनुहुन्थ्यो र शिक्षाको लागि उहाँ भरिपूर्ण छ। तर अहिले शारीरिक रूपमा र आर्थिक रूपमा अहिले ढलिसक्नु भएको छ। ढल्दा ढल्दै पनि हाम्रो देश विदेशमा सम्पूर्ण हुनुहुन्छ। यस्तो अवस्थामा उहाँलाई उठाइदिनु भने तपाईँहरू नै भगवान् भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।